अब 200 र 500 को भारतीय नोटहरू नेपालमा चल्ने, नेपाल भारत सम्बन्धमा मुद्रा सम्बन्धी ठूलो सहजीकरण। भारतमा बसोबास गर्ने नेपाली तथा भारत नेपाल बीच दैनिक यात्रा गर्ने नागरिकहरूका लागि ठूलो खुसीको खबर आएको छ। अब भारतका रुपियाँ 200 र 500 मूल्यका नोटहरू लिएर नेपाल जान सकिने भएको छ। साथै नेपालभित्र पनि भारतीय 100 रुपियाँ भन्दा माथिका नोट चलाउन पाइने भएको छ। यसअघि नेपालमा भारतका 100 भन्दा माथिका नोटहरू प्रतिबन्ध गरिएकाले भारतमा रोजगारी गर्ने नेपालीहरूले 500 का नोटहरू चलाउन खोज्दा निकै घाटामा किनमेल गर्नु पर्थ्यो। यस सम्बन्धमा भारतीय रिजर्भ बैंक आरबीआईले हालै जारी गरेको संशोधित निर्देशनबाट अब नेपालमा 200 र 500 भारु नोटहरू नेपालमा चल्न दिने व्यवस्था लागू भएको हो। आरबीआईले विदेशी मुद्रा व्यवस्थापन नियम फोरेन एक्सचेन्ज म्यानेजमेन्ट रेगुलेसनमा संशोधन गर्दै नेपाल तथा भुटान जाने यात्रीहरूले अब 25,000 भारूसम्मका 200 र 500 का भारतीय नोटहरू साथमा लैजान तथा प्रयोग गर्न सक्ने स्पष्ट व्यवस्था गरेको छ। यो व्यवस्था नेपाल वा भुटानबाट भारत फर्किने यात्रुहरूमा पनि लागू हुनेछ। अर्थात् दुवै दिशाका यात्रीहरूलाई 25,000 भारु बराबरका नोटहरू लैजान वा ल्याउन छुट हुनेछ। यो निर्णयलाई दुवै देशबीच आर्थिक, पर्यटन तथा सामाजिक सम्बन्ध अझ प्रगाढ बनाउने महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। भारतीय रिजर्भ बैंकले प्रष्टसँग भनेको छ कि यो व्यवस्था नेपाल र भुटानका नागरिकहरूका लागि मात्रै लागू हुनेछ। यो पाकिस्तान तथा बङ्गलादेशका नागरिकहरूमा लागू गरिएको छैन। आरबीआईको निर्णयसँगै नेपाल राष्ट्र बैंकले पनि तत्काल सहमति जनाउँदै नेपालभित्र आवश्यक तयारी थालिसकेको छ। अब उपरान्त भारतीय 200 र 500 रुपियाँका नोटहरू नेपालमा सिधै चलाउन सकिनेछ। विनिमय काउन्टर तथा बैंकहरूले सजिलै बदलिदिनेछन्। नोट परिवर्तनका नाममा हुने झन्झट, विवाद र कालोबजारीमा कमी आउने अपेक्षा गरिएको छ। सीमावर्ती नागरिक र प्रवासी श्रमिकले सबैभन्दा बढी राहत पाउनेछन्। भारत नेपाल सीमामा हजारौं मानिसहरू दैनिक आवत जावत गर्छन्। तीमध्ये पर्यटक, व्यापारी, विद्यार्थी, रोजगारीको खोजीमा भारत आउने नेपाली श्रमिक तथा सामाजिक तथा पारिवारिक कामले यात्रा गर्नेहरू रहेका छन्। सबैलाई विगतमा भारतीय ठूला नोट नचल्दा धेरै समस्या परिरहेको थियो। नोट सीमित हुने, बदल्न काउन्टर नभेटिने, धेरै कटौती लिएर मात्रै बदलिने जस्ता समस्या निकै बढेका थिए। अब नयाँ व्यवस्थाले यात्रुहरूको खर्च सहज बनाउने, व्यापारी तथा पर्यटन उद्योगलाई लाभ पुर्याउने, श्रमिक वर्गको आर्थिक गतिविधिमा सहजता ल्याउने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय नीतिगत दृष्टिले पनि यस निर्णयलाई दुवै देशबीचको घनिष्ठ मित्रता एवं परस्पर विश्वासको संकेत मानिएको छ। यसले आर्थिक कारोबार, जनस्तरको सम्बन्ध र पर्यटन प्रवाह थप सहज र गतिशील बनाउने विश्वास गरिएको छ। ट्याक्सीमा सरर र महेन्द्रनगर धनगढी जाने हो? हजुर, दिल्लीबाट महेन्द्रनगर र धनगढी बोर्डरसम्म ट्याक्सीमा यात्रा गर्न आजै सम्पर्क गर्नुहोस् निग्ला सैनी टुर्स एन्ड ट्राभल्सलाई। दिल्लीका कुनै पनि ठाउँबाट सेरिङमा नेपाल बोर्डरसम्म र बुकिङमा नेपालका कुनै पनि ठाउँसम्म डाइरेक्ट गन्तव्यमा पुग्न हामीलाई सम्झनुहोस्। Nigla Saini tours and travels, proprietor Rajesh Bohra. हाम्रा सम्पर्क नम्बरहरू भारतीय नम्बर 9811854551 र 9810834551 र नेपाल सम्पर्क नम्बर 9822720859। गुडगाउँ, दिल्ली, नोएडा रेलवे स्टेसनहरू, बस स्टेसन र एयरपोर्टबाट यात्रुहरूलाई पिकअप गर्ने व्यवस्था र गड्डा चौकी र गौरी फन्टाबाट भारतका गन्तव्यसम्म ड्रपिङको व्यवस्था रहेको जानकारी गराउँदछौँ।